सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले 1.5 दर्जन नेतामाथि एकैपटक अनुशासनको कारवाही गरेको छ। केन्द्रीय अनुशासन समितिको बैठकले 2079 स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध असहयोग गरेको आरोपबाट कारवाहीको डण्डा चलाएको हो। पार्टीका उम्मेद्वारलाई पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जाल, अडियो, भिडियो लगायत अनेकन हत्कण्डा प्रयोग गरिएका प्रमाणहरूका आधारमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निष्कासन निलम्बन गर्ने निर्णय गरिएको अनुशासन आयोगका संयोजक आनन्द प्रसाद ढुङ्गानाले बताएका छन्। यसरी पार्टीबाट बर्खास्त हुनेहरूमा तेह्रथुम जिल्लाका महासमिति सदस्य तुलसी सुब्बा, कास्की जिल्लाका महासमिति सदस्य एवं गण्डकी प्रदेशका पूर्व मन्त्री कुमार खड्का, लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाल, खोटाङ जिल्लाका सभापति विष्णु कुमार राई, पर्सा जिल्ला क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति अरविन्द कुमार गुप्ता समेत रहेका छन्। उनीहरूलाई पार्टीको स्पष्टीकरण चित्त बुझ्दो नदेखिएकोले उपलब्ध प्रमाणहरूको आधारमा निष्कासन गरिएको उनले बताएका छन्। पार्टी निष्कासनमा परेका नेपाली कांग्रेसले पूर्व मन्त्री तथा संविधान सभा सदस्य तुलसी सुब्बा भने पार्टीमा इतिहास बनाएका नेता मानिन्छन्। 2079 को निर्वाचनमा कांग्रेस उम्मेद्वार सीता गुरुङलाई हराउन खोजेको र एमालेका विजय सुब्बालाई सघाएको आरोपमा उनी विरुद्ध उजुरी थियो। सोही उजुरी बमोजिम कांग्रेस अनुशासन आयोगले महासमिति सदस्य सुब्बालाई कारवाही गरेको हो। उनी 2064 सालमा कांग्रेसबाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। 2015 सालपछि कांग्रेसबाट तेह्रथुममा चुनाव जित्ने उनी पहिलो हुन्। पञ्चायतकालमा सहायक मन्त्री बनेका सुब्बालाई गिरिजा प्रसाद कोइरालाले 2056 सालमा कांग्रेस प्रवेश गराएका थिए। विज्ञप्तिमा भनिएको छ, नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 34 को उपधारा 1 को क ख घ अनुसार 1 वर्ष र धनुषा जिल्ला लक्ष्मीनिया गाउँपालिकाका सभापति आनन्द यादवलाई 6 महिनाको लागि नेपाली कांग्रेसको सदस्यताबाट निष्कासन गर्ने निर्णय गरेको छ। यस्तै धनुषा जिल्ला सबैला नगरपालिकाका नगर सभापति खटरू यादव, धनुषा धाम नगरपालिका वडा नम्बर 1 का रामबाबु यादव र मुखियापट्टि मुसहरनियाका सभापति फुलगेन यादव र कास्की जिल्ला क्षेत्र नम्बर 2 का क्षेत्रीय सहसचिव भावना श्रेष्ठ, कैलाली जिल्ला धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का महाधिवेशन प्रतिनिधि भीमबहादुर शाह, निवर्तमान जिल्ला सचिव पूर्ण कुमार कुँवरलाई निलम्बन गरेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का पूर्व महासमिति सदस्य आनन्दराज जोशी, धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का क्षेत्रीय प्रतिनिधि रविन्द्र प्रताप सिंह, क्रियाशील सदस्य लेखराज ओझा, धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का क्रियाशील सदस्य सुभाष चन्द, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का पूर्व महाधिवेशन प्रतिनिधि बब्लु कुमार चौधरीलाई पनि उपलब्ध प्रमाणहरूको आधारमा निलम्बन गरिएको उल्लेख छ। उनीहरूलाई नेपाली कांग्रेसको विधान 2017 संशोधनसहित धारा 34 को उपधारा 1 को क ख घ अनुसार 6 महिना र नेपाली कास्कीका निवर्तमान सभापति कृष्ण केसीलाई 3 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। अनुशासन कारबाहीमा परेकाहरू भने अधिकांश संस्थापनेतर समूहका छन्। कांग्रेस अनुशासन समितिमा संयोजक ढुङ्गाना र सदस्यहरू ईश्वरी नेउपाने, ध्रुव वाग्ले, सञ्जय कुमार गौतम र राजीव कोइराला छन्। कांग्रेसले विगतमा पनि यस्ता कारबाही गर्दै आएको छ, तर निर्वाचन ताका भने केही नेताहरूमाथिको कारबाही फिर्ता लिने गरेको छ।